सबैभन्दा पहिले त 2082 सालको दीपावलीको शुभकामना, छठ पर्वको पनि अब आउँदै गरेको छठ पर्वको शुभकामना छ है। धरानबाटै मेरो गीत सङ्गीतको यात्रा भएको हो हैन। धरानलाई त म धेरै सम्झिन्छु। प्रत्येक दिन प्रत्येक बिहान मेरो पनि श्रद्धा सङ्गीत कार्यक्रम म टिकटक अनलाइनबाट चलाउँछु मैले हैन। म सधैँ सम्झिरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु। त्यसमाथि पनि अब हाम्रो धरानको मेयर हर्क साम्पाङ उमेरले भाइ हुनुहुन्छ, उहाँलाई एकदमै मुरीमुरी धन्यवाद र शुभकामना। उहाँ स्वयं आफै नै सिङ्गो पार्टी हुनुहुन्छ हैन। धरानको लागि उहाँले गरिराख्नु भएको छ। उहाँको सम संस्कृति पार्टी भनेर खोल्नु भएको छ। उहाँको पार्टीलाई अल the best भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु हैन। अरू त मैले के भनेर, म राजनीतिकमा भन्दा पनि अब सांस्कृतिक क्षेत्रमा बढी काम गरिरहेको हुनाले अब उहाँको त्यही हो अभियान छ। प्रकृति र संस्कृतिलाई प्रविधिलाई उहाँले जुन मन्त्र मूल एजेन्डा लिएर जानुभएको छ, तिनै अन्तर्गत उहाँले चाहिँ अब धरानको धेरै उन्नति प्रगति गरिराख्नु भएको छ। त्यो गौरवकै कुरा छ। त्यसैको लागि अब उहाँलाई मुरी मुरी धन्यवाद, शुभकामना धरानवासीहरू सबैलाई हैन। मेरो पनि साङ्गीतिक यात्रा धरानबाटै सुरुवात भएको, धनकुटाबाट झरेर नुन बोक्नु झरेको शम्भु राई त्यहाँबाट गीताङ्गे भएर निस्किएको छ। यही नै हो। अब मुरी मुरी धन्यवाद सबैलाई।
हजुर चाहिँ अलिकति क्रान्तिकारी पनि भएको कारणले, क्रान्ति भनेको परिवर्तन होइन, परिवर्तन चाहने भएको कारणले पनि जसरी अहिले तपाईँलाई पार्टीको ट्याग भन्दा पनि तपाईँले परिवर्तनलाई स्वीकारेको हुनाले हर्क साम्पाङ पनि एउटा परिवर्तनको सम्भाग भएको कारणले जसरी तपाईँले जसलाई सपोर्ट गरिराख्नु भएको छ नि परिवर्तनको लागि, त्यसरी हर्क साम्पाङको सम संस्कृति पार्टीलाई तपाईँले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न नैतिक भए पनि?
सपोर्ट भन्ने कुरा सपोर्ट र नसपोर्ट भन्ने कुरा भन्दा पनि उहाँले चालेको कदमप्रति सबैले सारा संसारले एकमतले चाहिँ उहाँलाई चाहिँ सहयोग गरिरहेको छ। त्यो सहयोग गर्ने कुराहरूमा हाम्रो त सधैँभरि सहयोग छँदैछ, समर्थन नैतिक, भौतिक, सामाजिक, सांस्कृतिक हाम्रो समर्थन छँदैछ नि। सबैले साथ दिइ नै रहनु भएको छ। तर राजनीतिक रूपमा राजनीतिक विस्तारको लागि, राजनीतिक अभियानताको लागि भन्ने कुराहरू हामी अब संस्कृतिकर्मीहरू हौँ होइन। उहाँ आफै पनि संस्कृति प्रेमी मान्छे हो, आफै गायक, सङ्गीतकार, गीतकार मान्छे पनि हो, राम्रो गायक पनि हो होइन। त्यो हिसाबले पनि हामी त कलाकारको रूपले पनि हामी त उहाँलाई त हामीले चिनेको, मानेको, देखेको र अनुभव गरेको र उहाँको अभियानप्रति सबैले स्वीकार गरेको हो नि त। त्यसलाई त हामीले त्यो विषयलाई हामीले नकारात्मक भन्ने कुराहरू हुँदै हुँदैन नि। सबैलाई शुभकामना, के अरे अल the best भन्न चाहनु त हाम्रो सबैको कर्तव्य नै हो नि, होइन र?
अन्तमा चाहिँ सर तपाईँ सङ्गीत केही एउटा मूर्धन्य सर्जक भएको कारणले होइन, तपाईँ सङ्गीत तथा नाट्य कला प्रतिष्ठानमा आउनुभयो नि, त्यस सङ्गीतमा के त्यस्तो फरक भयो हजुर आएपछि भन्ने, सङ्गीतकर्मीहरूको दूरदराजको सङ्गीतकर्मीहरूलाई के त्यस्तो फरक पर्यो हजुर आएपछि भन्ने कुरा पनि आएको छ सर।
अब यो दूरदराजका सङ्गीतकर्मीहरू, सङ्गीतप्रति रुचि राख्ने र ओझेलमा परेकाहरूको लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले खोजीको अनुसन्धान गर्दछ होइन। लेख रचनाहरू, नाटक, नृत्यहरू अनि भाकाहरू, हाम्रा पुरानो परम्पराका भाकाहरू जो चलन चल्तीमा नआएकाहरूलाई त्यस्तोहरूलाई खोज अनुसन्धान गर्ने काम हुन्छ। तर कसैलाई प्रोफेसनली एउटा कलाकार बनाउने र त्यही विषयलाई एकजना व्यक्तिलाई मात्रै केन्द्रित गरेर गर्न सक्दैन। र त्यसमध्येमा पनि नेपालको आर्थिक अवस्था र व्यवस्था अब सबैले बुझेकै छ होइन। अब सीमित लिमिट बजेटहरू भएकोले त्यो बजेटभित्र रहँदाखेरि कति गर्ने कति सकिन्छ त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर एकै ठाउँलाई एउटै व्यक्तिलाई भनेर चाहिँ केन्द्र बनाएर अथवा केन्द्रित गरेर चाहिँ संस्थाले गर्दैन पनि, त्यसरी गर्नु हुँदैन पनि, अरूलाई अन्याय हुन्छ। समग्र रूपमा एउटा प्याकेजमा कुनै ठाउँलाई एउटा राखेर त्यो क्षेत्रलाई हेरेर गर्ने कुराहरू भए व्यक्तिलाई भन्दा पनि त्यो क्षेत्र, त्यो समुदाय होइन, त्यो संस्कार संस्कृतिलाई त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कुराहरू चाहिँ भए। र अन्य कुराहरू त अब जे गर्नुपर्ने कुराहरू त्यो ऐन नियम कार्यविधि अनुसार नै गर्नुपर्ने हुन्छ, त्यहीभित्र रहेर गर्ने हो।
त्यही भन्दा रहेछन्, कानुन भनेको पनि त्यो रहेछ, संविधान भनेको त्यो रहेछ होइन, तिनी अन्तर्गतभित्रै रहेर गर्नुपर्दछ। त्योभन्दा परतिर गयो भने त्यसमा फेरि आफैलाई पनि अब होइन आफ्नो मात्रै कुराले गर्दाखेरि त्यसैमा पनि विभिन्न समस्याहरू आइपर्दो रहेछ। त्यो सबैले बुझेकै छ नि होइन।
सर हजुरको नयाँ रचनाहरू चाहिँ आएन, गीत सङ्गीत आएन, कहिले आउँछ होला भन्ने?
प्रशस्तै आइरहेछ, प्रशस्तै आइरहेछ। त्यो अब तपाईँले सोधिहाल्नु भयो आएन भनेर, त तपाईँहरूलाई थाहै रहेनछ, तपाईँहरू हराइराख्नु भएको रहेछ के। शम्भु राईले त आफ्नो च्यानलहरूबाट होइन, युट्युब च्यानलहरूबाट, अडियो प्लेटफर्महरूबाट, टिकटकहरूबाट स्वयं कार्यक्रमै गरेर प्रत्येक दिनहरू गरिरहेछौँ। तर यो जति पनि अरूहरूले भन्ने अथवा पत्रकार मिडियाकर्मीहरूले आजभोलि खोइ त भन्ने हुन्छ, तर आजभोलि तपाईँहरू कहाँ जानुभएको छ भनेर म चाहिँ भन्ने मेरो प्रश्न रह्यो तपाईँहरूलाई।
तपाईँको झुपडीको नारीले भन्छ भन्ने गीत जति चर्चा आयो नि पछिल्लो समय, पछिल्लो गीतहरू किन चर्चामा आएन होला हजुरको सर?
हजुर हजुर। अरू गीतहरू, कतिपय गीतहरू नारीको जस्तै अरू गीतहरू पनि चर्चामा आएको हुन्छ। चासो कसलाई कुन विषयमा हुन्छ त्यो हुन्छ के, विषयले पनि फरक पार्छ। चासो कसलाई कुन विषयमा फरक इन्ट्रेस्ट हुन्छ त्यो अन्तर्गत हुन्छ। कतिलाई मायाका गीतहरूमा बढी चासो हुन्छ, कतिलाई सामाजिक गीतहरूमा चासो हुन्छ, कतिलाई राजनीतिक कुराहरूमा चासो हुन्छ। त्यस्तै पेरिफेरिक भित्रको गीत सङ्गीतहरू त्यही अन्तर्गत हुन्छ।
आज हाम्रो यो देउसी भैलो कार्यक्रममा जुन हजुरलाई पटक पटक गीत गाउनु लाग्यो नि लाइभबाटै कमेन्टबाटै, तपाईँको चाम चाहिँ घटेको रहेनछ है सर? तपाईँको स्वर अहिले पनि सङ्गीत सिर्जनाहरू मन पराउने श्रोता दर्शक त टन्नै रहेछ सर अहिले पनि हजुरको है।
एकदमै टन्नै टन्नै भन्दा पनि मन पराइदिनुहुन्छ होइन। उहाँहरूले हाम्रो शम्भु राई भन्नुहुन्छ, राम्रो शम्भु राई भन्नुहुन्छ, हाम्रो र राम्रो भन्नुहुन्छ, त्यही अति नै अन्तर्गतभित्रको। अब 4 गते बेलबारीमा आउनुहोस् न त, कार्यक्रम शम्भु राईको कार्यक्रम हुँदैछ।
बेलबारी हुन्छ सर। त्यतिखेर हजुरले समय दिनुभयो भने म विस्तृत कुराकानी गर्नेछु हजुरलाई। आज हजुरले यत्रो व्यस्तताको बाद चाहिँ समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, हस्, thank you.
Thank you.
हस् हस्।